सभापतिज्यू, अहिलेको सरकारको कामलाई कसरी हेर्नु भएको छ?
ठिक छ, ठिक छ, राम्रो छ नि। कसलाई कसले
यसरी हात न त्यो नठेल्नुहोस् न, तपाईँहरू प्रश्न गर्न दिनुहोस् न, तपाईँ यसरी नठेल्नुहोस् न, यसरी नगर्नुहोस् न। जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
उहाँ झोले भएर मैले बुझ्दै बुझिरहेको छैन।
अफ्ताब आलमज्यूको विषयमा के भन्नुहुन्छ?
राम्रो हो।
हजुर, बोल्दै हुनुहुन्छ उहाँ।
राम्रो हो।
न्याय पाउनु भएको छैन अफ्ताब आलमज्यूले?
यो कुरा पछि कुरा त्यसो
एकछिन।
होइन, पछि कुरा
बोल्दै हुनुहुन्छ, बोल्न दिनु। अहिले अफ्ताब आलमजीको विषय राम्रो भयो।
छुट्टै राम्रै हो, त्यो हो नि।
नेपाली कङ्ग्रेसको आगामी योजना के हुन्छ अब?
ए, योजना अहिले कहाँ भन्नुहोस्, पछि सल्लाह गरेर भन्नु।
नेपाली कङ्ग्रेस आफैमा सरकार बनाउन सक्छ, एक्लै सरकार बनाउन सक्छ, जनतामा चरम असन्तुष्टि छ, त्यही भएर राजावादीहरू सलबलाइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
कहाँ राजा छोड, कहाँबाट आउँछ यार, छोड्यो
कि राजा फर्किने सम्भावना छ कि छैन?
कहाँबाट हुन जान्छ सकेन।
पछि गर्ला भने होटलले।